प्रस्तुत छ 2078 साल पौष महिनाको 25 गते आइतबारको दैनिक राशिफल। ओम जप कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवीदेवता, कुल देवीदेवताका साथै श्री सूर्य नारायणको कृपाले सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, यही कामना यही प्रार्थना गर्दछौँ। पुरा पञ्चाङ्गलाई हजुरहरूले श्रवण गर्नुहोला अनि मात्र राशिफललाई श्रवण गर्नुहोला। अनि आजको दिन केही अशुभ हुने थियो भने पनि शुभ हुन सक्नेछ। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएका दैनिक भिडियोहरू हजुरहरूले सहजै प्राप्त गर्न सक्नुहुन्छ। प्रस्तुति मन परे भिडियोमा धेरैभन्दा धेरै हजुरहरूले चाहिँ लाइक अथवा सेयर अथवा हजुरहरूले कमेन्ट गरेर हामीलाई साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल पौष महिनाको 25 गते आइतबारको राशिफल हो यो। तदनुसार इसावी सन् 2022 जनवरी महिनाको 9 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा सप्तमी तिथि आज बेलुकाको 3:42 मिनटसम्म, त्यस पछाडि अष्टमी, उत्तर भाद्रपद नक्षत्र आज बिहानको 11:57 मिनटसम्म, त्यस पछाडि रेवती, परिगयोग आज दिउँसोको 3:38 मिनटसम्म, त्यस पछाडि शिवयोग, वाणिज्यकरण आज अपराह्नको 3:42 मिनटसम्म, त्यस पछाडि वृष्टि। मीन राशिमा चन्द्रमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58 मिनटमा, सूर्यास्त बेलुकाको 5:24 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज रवि सप्तमी व्रत रहेको छ। भद्रा अपराह्नको 3:42 मिनटदेखि मध्यरात्रिपछि भोलि बिहानको 3:54 मिनटसम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु यहाँनिर बेलुकाको 4:07 मिनटदेखि बेलुकाको 5:26 मिनटसम्म, काल उत्तर दिशामा उद्वेग बेला बिहानको 6:58 मिनटदेखि बिहानको 8:17 मिनटसम्म, यमघण्टा मध्याह्नको 12:12 मिनटदेखि अपराह्नको 1:30 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति घिउ पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:17 मिनटदेखि मध्याह्नको 12:12 मिनटसम्म, शुभ बेला दिउँसोको 1:27 मिनटदेखि दिउँसोको 2:45 मिनटसम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा मङ्गल र केतु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 11औं भावमा मकर राशिमा शनि र बुध, चन्द्रमादेखि 12औं भावमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वादश भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहको यो गोचर अनुसार तपाईहरूलाई प्राप्ति भएको अवस्था हो। तर नआत्तिनुहोला, आज तपाईहरूले अरूको कुनै पनि करकापमा काम गर्नुपर्ने परिस्थिति आउन सक्छ। आज तपाईहरूले घर बाहिरका कुनै पनि काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन हो भने प्रवासी जीवन व्यतीत गरिरहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। वैदेशिक कामकाज आदिमा तपाईहरू सक्रिय रहनुपर्ने समय देखिएको छ। आज घुमफिर मनोरञ्जन आदिमा ध्यान केन्द्रित हुने दिन पनि देखिएको छ। आज सोचेको काम बनाउन समय र धन दुवै पक्षको अनावश्यक खर्च बढ्न सक्ने समय देखिन्छ। झै झमेला आदि तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा आउन सक्ने दिन हो, तर आज आत्मबल र हिम्मतलाई भने नत्याग्नुहोला। त्यसै तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई अथवा बाहिरी कोही व्यक्तिहरूलाई राम्रो अर्ती उपदेश दिँदाखेरि पनि उनीहरू अलिकति जरकमरक गर्छन् कि भन्ने समय देखिन्छ। मन आलस्य र डर आज तपाईहरूमा अलिकति ज्यादा रहन्छ अनि चिन्ताले जरो गाड्छ भन्ने समय देखिन्छ। आज लामो दूरीको अथवा कतै वैदेशिक यात्रामा तपाईहरू निस्कँदै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनु राम्रो हुनेछ। आज आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, कतै चोरी हुन सक्ने सम्भावना पनि बढेको छ। तपाईहरूले दैनिक बन्द व्यापार आदिबाट भने सामान्य लाभ लिन सक्नुहुनेछ। दैनिक गुजारा चलाउनका लागि धेरै ठुलो आफूलाई चाहिँ समस्यै पर्ने दिन त होइन, तर धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्नु राम्रो हुँदैन। अनि बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि आजको दिनमा पटक्कै राम्रो हुँदैन। केही नयाँ चिजवस्तुहरू किन्दै गर्दाखेरि पनि आफू महँगोमा पर्न सक्ने अथवा किनेर ल्याइसकेपछि केही असन्तुष्टि आफू रहन सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले अवसरको खोजीमा ज्यादा दौडधुप गर्नुपर्ने समय देखिन्छ। तपाईहरूले रातो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूले यी अगाडि बताएका केही अशुभ फलहरूमा कमी पाउनुहुनेछ र तपाईहरूलाई राम्रो पनि हुन सक्छ। त्यसैले आफूले त्यसै त्यसै आफू हार खाएको महसुस गर्ने दिन भए तापनि तपाईहरूले अलि बढी ज्यादा कसिनुहोला, अलि बोलीमा कन्ट्रोल गर्नुहोला, व्यवहारलाई सुधार गरेर अगाडि बढ्दा राम्रो हुनेछ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा ध्यान केन्द्रित गरिरहँदाखेरि पनि मनमा कुरा खेलेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले भने जस्तो लाभ लिन अलि गाह्रो चाहिँ हो, तर पनि आफूले हिम्मत नहार्नुहोला। आफूले बेलैमा पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अघि बढ्नुहोला। त्यसै त्यसै तपाईहरू आत्तिन सक्ने दिन चाहिँ हो। आज बेलुकाको समयमा अलि बढी ज्यादा आफू एकोहोरो बन्न सक्नुहुनेछ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्ट देवता रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको यो ग्रह गोचरको फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने समय देखिन्छ। पछिको फाइदाका लागि अथवा पछिसम्म फाइदा मिल्ने कुनै पनि कामधन्दा आदिका लागि तपाईहरूको ध्यान केन्द्रित हुन्छ र लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कतै लगानी गर्ने सोच विचार तपाईहरूमा आउने दिन पनि देखिन्छ। श्रमको उचित मूल्य प्राप्त हुनेछ। श्रमिक वर्ग आदिले हँसिलो खुसिलो रहन सक्नुहुनेछ। आज शरीरमा जाँगर उत्पन्न हुन्छ भन्ने दिन तपाईहरूका लागि देखिन्छ। गरेका दैनिक कामधन्दा आदिबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। आम्दानीका केही नयाँ नयाँ स्रोतहरू फेला पर्छन् भन्ने दिन पनि देखिएको छ। आज दिगो फाइदाका लागि अघि बढिरहँदा तपाईहरूलाई दोस्रो व्यक्तिहरूले पनि केही न केही साथ दिन्छन् भन्ने समय देखिन्छ। घर परिवारजनका आवश्यकताहरू पूरा हुने दिन तपाईहरूका लागि देखिएको छ। आज विभिन्न भौतिक स्रोत साधन आदि जुटाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आय आर्जनका लागि आजको दिन निकै राम्रो पनि हो भने व्यापारी वर्ग आदिका लागि निकै उत्कृष्ट समय देखिन्छ। आज साझेदारी पेसा व्यवसाय आदिमा सक्रिय रहिरहने महानुभावहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। तर प्रतिफल प्राप्तिका लागि हतार चाहिँ नगर्नुहोला। आफूले अलिकति धैर्यवान बन्नुभयो भने राम्रो हुन्छ। हतार गर्नुभयो भने कतै विवादमा पर्न सक्ने सम्भावना देखिएको छ। अरूको मुख ताक्ने बानीले आफू थोरै पछि पर्न सकिन्छ, त्यसैले आफै अघि बढ्ने प्रयत्न गर्नुपर्छ। आज तपाईहरूले लाभम समाधि अरूले विरोध गरे तापनि आत्तिनु चाहिँ पर्दैन। ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलि सजग रहनु भए राम्रो हुनेछ। आज तपाईहरूले सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। अनि वैदेशिक कामकाज आदिमा खटिरहँदाखेरि खासै खराब समय चाहिँ होइन, तर प्रवास क्षेत्रमै हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ। स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने चाहिँ आज त्यसै त्यसै अरूले झुक्क्याउन सक्छन् भन्ने समय पनि देखिएको छ। त्यसैले अलि बढी ज्यादा आफूले चाहिँ दिमाग लगाउनुपर्छ। आफू विद्यार्थी वर्ग आदिका लागि राम्रो समय देखिन्छ। तपाईहरूले दिमाग लगाउन सक्नुहुनेछ, आफूसँग भएको ज्ञानलाई निखार्न सक्नुहुनेछ भन्ने समय देखिन्छ भने आज तपाईहरूले पनि साथीभाइ आदिसँग घुलमिल हुन सक्नुहुनेछ। आज गुरुवर्ग आदिबाट आशीर्वाद लिनु तपाईहरूका लागि विशेष राम्रो हुनेछ र दिन पनि केही हदसम्म नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूलाई पनि राम्रो समय हो। प्रेमी प्रेमिकालाई पनि शुभ समय देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको यो गोचर अनुसार प्राप्ति भइरहेको अवस्था हो। आज काम गरेर दाम कमाउने अवसर प्राप्ति हुने समय देखिएको छ। कर्तव्य पारायण तपाईहरू रहनुहोला, राम्रो हुनेछ। आज हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुनेछ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल बन्नुहुन्छ भन्ने समय देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले विशेष लाभ लिनुहुन्छ भन्ने समय देखिन्छ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल हुने समय देखिएको छ भने आज तपाईहरूले कतै लगानी गर्ने सोच विचार राख्नु भएको छ भने पनि राम्रो समय मान्न सकिन्छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट विशेष लाभ मिल्ने समय देखिएको छ। काममा मान्यजन आदिको साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय हो। सामाजिक कामको दायित्व तपाईहरूमा बढ्छ भन्ने समय देखिन्छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। आज राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन्छ भन्ने समय हो। सामाजिक नेतृत्व हातलागी हुने समय तपाईहरूका लागि देखिन्छ। आज दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा तपाईहरू खटिरहने व्यक्तिहरूले ग्राहक वर्ग आदिसँग बोल्दा अलि बाणीमा चाहिँ कन्ट्रोल गर्नुहोला। आज प्रतिष्ठित काम गर्ने अवसर मिल्छ। उच्च पद ओहदामा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले चाहिँ धेरैलाई आज सेवा प्रदान गर्न सक्नुहुनेछ। कार्यसिद्धिको समय हो। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। आज तपाईहरूले गुरुवर्ग अथवा घरमा कोही अग्रज वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय हो। तपाईहरूले आज विशेष लाभ लिन सक्नुहुन्छ। ज्ञान र बुद्धिको तपाईहरूमा पनि विकास हुन्छ भन्ने समय देखिन्छ। हरियो रङको अधिक प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ र तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। शारीरिक पीडा पहिलेदेखि थियो भने आज केही हलुका महसुस तपाईहरूले गर्नुहुनेछ। आज तपाईहरूले अलि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले व्यस्त रहनुपर्ने समय पनि हो, तर व्यस्तताका बावजुद पनि लाभ मिल्छ भन्ने समय चाहिँ देखिन्छ। आज प्रेमी प्रेमिकाका बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले पनि आफ्ना मनोकामना पूरा गर्न सक्ने समय चाहिँ देखिएको छ। आज अलि बढी ज्यादा तपाईहरूले आफ्ना कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय देखिन्छ। विशेष तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा प्राइभेट क्षेत्रमा, कृषि क्षेत्रमा खट्ने व्यक्तिले लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज साथीभाइ आदिसित भेटघाट हुने दिन तपाईहरूका लागि हो अथवा टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन्छ, आकस्मिक तपाईहरूलाई लाभ मिल्छ भन्ने समय देखिन्छ। पढ्ने लेख्ने काममा तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिन्छ। आज रोकिएका काम सम्पादन हुने समय देखिन्छ। नयाँ काम, केही नयाँ जिम्मेवारी हात पर्ने मौका तपाईहरूलाई मिल्छ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्छ। आज विशेष तपाईहरूले परोपकार र धार्मिक क्षेत्रमा कतै लगानी गर्न चाहे राम्रो समय मान्न सकिन्छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय हो। सामाजिक काम धन्दा आदिमा अघि बढिरहँदा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। पेसागत वा व्यावसायिक तपाईहरूले लाभदायी यात्राका लागि कतै प्रक्रिया चाल्नुहुन्छ कि अनुकूल समय चाहिँ तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफूले बोलेर धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आफ्नै वचनबद्धता पालन गर्न सक्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आज अलिकति बोलीमा अडिग रहनुपर्छ है भन्ने समय चाहिँ देखिएको छ। सेतो रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज सेवामूलक काममा अथवा धर्मकर्म आदिमा तपाईहरू रमाउन सक्ने समय देखिन्छ। अरूलाई सहयोग गरेर आफू खुसी हुन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज प्रयत्न गर्दा रोकिएको काम बन्छ। घरिघरि मन चञ्चल होला। बेलुकाको समयमा अलिकति घर परिवारका सदस्यहरूमा ठासठुस होला, तर पनि तपाईहरूले आफ्नो मनलाई केही न केही बुझाउन सक्नुहुनेछ। आज केही जिम्मेवारी बढ्ने समय पनि तपाईहरूका लागि देखिएको छ भने आज अरूको काममा तपाईहरूले समय बिताउनु पर्ने अवस्था पनि आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज तपाईहरूको बुद्धिको विकास हुन्छ भने विद्यामा तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। केही नयाँ ज्ञान तपाईहरूमा पनि बढ्न सक्छ भने आज साथीभाइ आदिसँग तपाईहरूले पनि रमाउन सक्ने सम्भावना देखिएको छ भने आज तपाईहरूको शरीरमा पनि ऊर्जा थपिनेछ। तपाईहरूले अझ अग्रज व्यक्तिहरूको आशीर्वाद ग्रहण गर्नु राम्रो हुनेछ। अनि वैदेशिक कामकाज आदिमा अघि बढ्ने व्यक्तिहरूका लागि आज समय खासै खराब चाहिँ होइन, तर अलिकति बेलैमा अघि बढ्नुपर्छ र तपाईहरूले दोस्रो व्यक्तिको मद्दत ज्यादा लिनुपर्छ भन्ने समय चाहिँ देखिएको छ। आज गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा खटिरहँदा लाभ लिने समय पनि देखिएको छ भने आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहनुपर्ने समय हो। हुन त कृषि क्षेत्रमा पहिलेदेखि खट्ने महानुभावहरू हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरे राम्रो लाभ मिल्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो, तर पनि आज अलि समय सुधार चाहिँ हुनेछ। तपाईहरूले पहिले पहिले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुभयो भने राम्रो तपाईहरूलाई लाभ पनि मिल्छ, तर एउटै काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय देखिएको छ। सहयोगी आदिले तपाईहरूलाई साथ र सहयोग त दिन्छन्, तर सहयोगीहरूको मात्र भर चाहिँ नपर्नुहोला। आज आफ्नै बलबुतामा भरसक सजग भएर काममा अघि बढ्दा राम्रो हुन्छ। तपाईहरूले कुनै पनि नयाँ काममा हात लगाउनका लागि केही समय पर्खनुहोला अनि मात्र राम्रो हुन्छ। आजको दिनमै हतार हतार गरेर अगाडि बढ्दा आफूले सोचे जस्तो फाइदा लिन अलिक गाह्रो पर्छ भन्ने समय देखिएको छ। आज आफूले चाहिँ अलि बढी ज्यादा आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरूबाट बच्नुपर्छ। तपाईहरूसँग मिठो चिप्लो कुराहरू गर्लान् र झुक्क्याउलान्, अधिकति फसाउलान्, यसमा पनि विचार पुर्याउनुहोला। अलिक तपाईहरूले ज्यादा दिमाग लगाउनुपर्छ। परिवारजनका बीचमा आत्मीयतामा केही कमी हुन्छ भन्ने समय देखिन्छ। झै झगडा वाद विवाद आदिबाट अलि दूर रहने प्रयत्न गर्नुपर्छ आजको दिनमा। हुन त आज सासानो कुरामा पनि आफ्ना नजिकका व्यक्तिहरू टाढिन सक्ने सम्भावना देखिएको छ। पहिलेका समस्या दोहोरिन सक्छ र त्यसै त्यसै आफू अलमल्लमा परिन्छ कि भन्ने समय देखिन्छ। आज गोपनीयता तपाईहरूले विशेष अपनाउनुपर्छ। गोपनीय ढङ्गले आफूले कामधन्दा आदिमा अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय देखिन्छ। खानपानको समयमा तपाईहरूले ध्यान पुर्याउनुपर्छ, नत्र स्वास्थ्यमा कतै हानि पुग्न सक्ने सम्भावना पनि देखिएको छ। आज आउँदै गरेको आम्दानीमा पनि कतै रोकावट पो आउँछ कि, अलिकति डर र त्रासले तपाईहरुलाई सताउँछ कि भन्ने समय देखिएको छ। आज ठूलो भागको आशा गर्दा हुँदै गरेको वस्तु समेत गुम्न सक्ने सम्भावना देखिएको छ। आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै काममा अघि बढे बिस्तार बिस्तार तपाईहरुलाई लाभ मिल्छ। तपाईहरुले चाहिँ अलि बढी ज्यादा कष्टसाध्य समय भएका कारणले गर्दा आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ भन्ने समय चाहिँ देखिएको हो। रातो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ। आज तपाईहरुले अलि बढी ज्यादा प्रवास क्षेत्रका कामधन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू देखिएको छ। प्रवासी जीवन व्यतीत गर्ने व्यक्तिहरूका लागि राम्रो नै समय मान्न सकिन्छ, तर अलिकति चिट्ठा अथवा सट्टापट्टा आदिबाट चाहिँ बच्नुपर्छ है। कतै आफ्नो धन जान सक्ने, धन फस्न सक्ने सम्भावना भएका कारणले यी कुरालाई विचार पुर्याउनुहोला। विद्यार्थी वर्ग आदिमा आलस्यपना बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूका अपेक्षित कामना पुरा हुन्छ भन्ने समय चाहिँ अलिक कम मात्रामा देखिन्छ। आज कृषि क्षेत्रमा अलि बढी जोड दिनुपर्ने समय देखिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। हुन त आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउने समय तपाईहरुका लागि देखिन्छ, अथवा तपाईहरुलाई चाहिँ अलिकति सुन्दर बन्न मन लाग्ने हुन सक्छ। सरसफाई आदिमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने समय देखिएको छ भने कामको चाप तपाईहरू अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूलाई चाहिँ पर्छ कि भन्ने समय देखिन्छ र थकाई तपाईहरूमा रहन सक्छ, तर पनि तपाईहरूले थकाई मार्न सक्नुहुनेछ, अलिकति विश्राम गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ शरीरमा काहीँ न काहीँ ऊर्जा थपिएको पनि महसुस चाहिँ गर्नुहुनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आज तपाईहरूले घरायसी प्रयोजनका सुख सुविधाका केही सामग्रीहरूको किनमेल गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुने समय पनि देखिएको छ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। अतिथिका रूपमा मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको छ। आज मनमा किसिम किसिमका विभिन्न कुराहरू खेल्न सक्ने सम्भावना पनि हो, तर पनि आत्तिन पर्दैन। आज मित्रहरूले तपाईहरूलाई साथ र सहयोग गर्छन्, साथ दिन्छन् भन्ने समय देखिन्छ। दाम्पत्य सुखमा रमाउने समय तपाईहरूका लागि देखिएको छ भने परिवारजनको साथले तपाईहरूमा केही नयाँ आशा पलाउन सक्ने सम्भावना देखिएको छ। आज आफन्त आदिसँग भेटघाट गर्न सक्ने समय तपाईहरूका लागि देखिन्छ। कोही व्यक्तिहरूबाट केही उपहारहरू अथवा पुरस्कारहरू प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। तपाईहरू बीचको समस्या हल हुन्छ भन्ने समय देखिएको छ। आज अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्नुहुनेछ। आज व्यवसायी वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरूले आम्दानीमा वृद्धि भएको महसुस गर्नुहुनेछ। भौतिक वस्तुहरू जुटाउन सक्नुहुन्छ भन्ने समय देखियो। हरियो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूले लाभ लिनुहुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिन्छ। आज विद्या बुद्धिको विकास हुन्छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। आज अलि बढी ज्यादा तपाईहरूमा त्रासपूर्ण वातावरण पनि रहला, तर पनि आत्तिन पर्दैन। आज मन कन्ट्रोल गरेर अघि बढ्नुपर्छ। ज्यादा हौसने रौसने आत्तिने काम गर्नुभयो भने चाहिँ अलि फेरि समस्यामा परिएला, यसमा विचार पुर्याउनुहोला। गृहिणी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदा लाभ मिल्ने समय तपाईहरूका लागि देखिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र तपाईहरूका लागि राम्रो हो भने तपाईहरू कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। अनि तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको यो ग्रह गोचर अनुसार प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूलाई आज महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय तपाईहरूका लागि देखिएको छ र केही नयाँ काम धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि देखिएको छ। उसो त आज शत्रु र प्रतिद्वन्दीहरूको योजना र चलखेललाई तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। उनीहरूले आफ्ना लागि के हानि पुर्याउन खोज्दैछन् त्यसका बारेमा विचार गरेर अघि बढ्नुपर्छ। काम गर्नका लागि आज तपाईहरूका लागि पूर्ण असजिलो समय चाहिँ होइन, समय सजिलो छ। तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुहोला। आज दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा फाइदा मिल्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आम्दानी बढ्ने र फाइदा उठाउने समय तपाईहरूका लागि देखिन्छ। वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउन सक्नुहुनेछ। प्रवासी जीवन तपाईहरूका लागि निकै नै महत्त्वपूर्ण रहन्छ आजको दिनमा भन्ने समय देखिन्छ। पुराना लेनदेन र बाँकी बक्यौताका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। साथीभाइ आदिले सकेको साथ र सहयोग गर्छन्, मद्दत गर्छन् भन्ने समय देखिन्छ। कामको चाप तपाईहरूमा बढ्छ भन्ने समय पनि देखिएको हो। आज मेहनतीहरूका लागि निकै समय उत्साहजनक रहेको छ। कुनै पनि तपाईहरूका चाहिँ शत्रुहरू कमजोर रहन्छन्, कुनै पनि प्रतिस्पर्धामा विजयी भइन्छ भन्ने समय देखिन्छ र द्वेष ईर्ष्या गर्नेहरूले हार खाने समय तपाईहरूका लागि देखिन्छ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। आज तपाईहरू प्रवास क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। अलि बढी ज्यादा घर परिवारका सदस्यहरूको यादले चाहिँ सताउँछ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले व्यापार लगायतमा केही आर्थिक सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। सेतो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। विभिन्न चुनौती र समस्या आदिलाई चिर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने समय देखियो। स्वास्थ्य तपाईहरूका लागि सबल रहने देखिएको छ। अनि तपाईहरूले चाहिँ आफूले खानपान आदिमा पनि सुधार गर्न सक्नुहुनेछ। हुन त अलिकति खानपानको समय चाहिँ फेरबदल हुने समय पनि देखिएको छ। उसो त आज तपाईहरूले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहन सक्ने समय पनि देखिन्छ। तपाईहरूले खर्च वर्चमा चाहिँ केही कन्ट्रोल गर्नुपर्ने समय देखिन्छ। आज मावली पक्षबाट अथवा मामाको पक्षबाट केही हदसम्म साथ र सहयोग मिल्छ, त्यसका लागि आफूले केही सहयोगका लागि प्रस्ताव गर्नुपर्छ भन्ने समय देखिन्छ। विद्यार्थी वर्ग आदिले आजको दिनमा राम्रो लाभ लिन सक्नुहुनेछ। पठन पाठन आदिमा ध्यान केन्द्रित हुन्छ भने तपाईहरूले अलि बढी ज्यादा कुनै न कुनै खोजमा अघि बढ्नुपर्छ भन्ने समय देखिन्छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि खासै खराब समय होइन। राजनीतिक क्षेत्रमा अलि बढी ज्यादा चासो बढ्ला। राजनीतिक क्षेत्रमै रहने व्यक्तिहरूका लागि राम्रो समय, शुभ समय देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाको यो ग्रह गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। आज परिस्थिति अनुसार तपाईहरूले चल्न सक्नुहुनेछ र रोकिन लागेका कामलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय देखियो। स्वास्थ्य सबल रहने समय पनि देखिन्छ। दिन उत्साहपूर्ण तपाईहरूका लागि रहने देखिन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्छ। उच्च पदस्थ व्यक्तिहरूसँग हिमचिम बढ्ने समय देखिएको छ भने आज तपाईहरूले चाहिँ आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तपाईहरू अलि बढी ज्यादा आफ्ना दैनिक कामधन्दा आदिमा क्रियाशील रहनुपर्ने समय चाहिँ देखिएको हो। भोलिकै भरमा पनि काम सम्पादन हुने समय चाहिँ आज पनि देखिन्छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज सवारी साधन प्राप्तिको योग पनि हो। केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचार तपाईहरूमा आउँछ भन्ने समय देखिन्छ। आज आम्दानी प्रशस्त बढ्न सक्ने समय पनि देखिन्छ। आम्दानीका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा घोरिएर लाग्नु चाहिँ पर्छ, लापरवाही चाहिँ गर्नु हुँदैन। अगाडि अगाडि नै आफूले केही लापरवाही गर्नुभएको छ भने यसमा केही समस्या पनि पर्ला। फेरि आज सन्तति, भाइ बहिनी र परिवारजनका सदस्यहरूसँग आत्मीय सम्बन्ध कायम हुन्छ तपाईहरूको भन्ने समय पनि देखिएको छ। उसो त आज तपाईहरूले आफूले योजना बनाएर अघि बढ्नुहुन्छ भने अधुरा र अपुरा कार्यहरूलाई पनि पुरा गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। हल्लाको पछि चाहिँ तपाईहरू लाग्नु हुँदैन, नत्र व्यर्थैमा दुःख पाउन सक्ने सम्भावना रहन्छ। आफ्नै बलबुतामा तपाईहरूले कुनै पनि काममा अघि बढ्नु राम्रो हुनेछ। आफ्ना कामबाट अरूलाई फाइदा दिन सक्नुहुन्छ भन्ने समय हो र अरूले पनि तपाईहरूलाई प्रयोग गरेर केही फाइदा लिन्छन् भन्ने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा विद्यार्थीवर्गले अध्ययन आदिमा ध्यान पुर्याएको राम्रो हुनेछ। हुन त तपाईहरूले आज थोरै मेहनतले पनि राम्रो लाभ लिने समय चाहिँ देखिएको छ, तर नआत्तिकन अगाडि बढ्नुहोला, निडर बनेर अघि बढ्नुपर्छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफ्ना शुभचिन्तकहरूको विचारले प्रभावित भएको महसुस गर्नुहुनेछ अथवा उनीहरूले भने बमोजिम आफूले काम गर्नुपर्ने अवस्था आउन सक्छ। आज रातो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिन्छ। अनि प्रवासी जीवन तपाईहरूका लागि राम्रै रहन्छ। दुःख सुख आफूले चाहिँ आजको समयलाई व्यतीत गर्न सक्नुहुनेछ। आज तपाईहरू कुनै पनि अप्ठ्यारोमा हुनुहुन्छ, साह्रो गाह्रो समस्यामा हुनुहुन्छ भने नजिकका व्यक्तिहरूले साथ दिन्छन् भन्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। आज विशेष तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। अविवाहितहरूमा प्रेम प्रस्तावको सम्भावना हो भने विवाहितहरूमा पनि तपाईहरूका केही घरायसी समस्याहरू थिए भने यसमा केही हदसम्म सुधार चाहिँ होला कि भन्ने समय चाहिँ हो, तर अलि रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाको यो ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज आफूले विशेष आफ्नो फाइदाका लागि भन्दा पनि अरूको फाइदाका लागि अघि बढ्नुपर्छ कि कुनै पनि काम धन्दा आदिमा भन्ने समय देखिएको छ। स्थायी सम्पत्ति जोड्ने समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा हात लगाउनु राम्रो चाहिँ हुँदैन। पुरानै काम धन्दा आदिमा अघि बढ्नु तपाईहरूका लागि शुभ रहनेछ। आज काममा मातापिता आदिको सामान्य साथ र सहयोग मिल्छ। आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिन्छ। अझ अग्रज व्यक्तिहरूको तपाईहरूले आशीर्वाद ग्रहण गर्नुपर्ने समय देखिएको छ, किनभने आज घरिघरि मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो छटपटाहट तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना देखिन्छ। पशुधन र जमिनबाट सामान्य मात्र तपाईहरूलाई फाइदा मिल्छ भन्ने समय देखिन्छ। धेरै ठुलो ठुलो फाइदाका लागि धेरै ठुलो आश राखेर आफू अगाडि बढ्दा अलि बढी ज्यादा कतै झन्झटमा परिन्छ कि भन्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफ्नै नजिकका व्यक्तिहरूले धोका दिन सक्छन्, यसमा भने विचार पुर्याउनुहोला। हिस्सेदारसँग असमझदारी बढ्न सक्ने सम्भावना देखिएको छ। आज पहिलेको सम्झौता भङ्ग हुने समय पनि देखिएको छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूले काममा केही अवरोध पुर्याउन सक्ने सम्भावना देखिन्छ। आज शत्रुहरूबाट बच्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। रोग, ऋण आदिले आफूलाई केही सताउन सक्ने सम्भावना देखिएको छ। पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देख्न चाहिँ देखिएको हो। आज तपाईहरूले कसैलाई राम्रो बोलीले स्वागत गर्नुपर्ने समय देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा काममा खट्नुपर्छ, तर लाभ चाहिँ मिल्छ भन्ने समय हो। घरभित्रको कामभन्दा घर बाहिरको काममा ध्यान पनि केन्द्रित हुन सक्छ र तपाईहरूलाई सामान्य राम्रो पनि हुन्छ भन्ने समय देखिन्छ। आज विद्यार्थी वर्ग आदिमा भने अल्छीपना बढ्न सक्छ। त्यसै आज कहाँ जाउँ के गरौँ तपाईहरूलाई पनि यस्तो हुन सक्ने सम्भावना देखिन्छ। विद्यार्थी वर्गको मनमा ज्यादा कुरा खेल्न सक्छ, डर र त्रासले जरो गाड्न सक्छ। अब यसलाई कन्ट्रोल गर्न तपाईहरूले पनि पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुभयो भने केही हदसम्म तपाईहरूलाई शुभ चाहिँ रहनेछ। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष होस पुर्याउनुहोला। चिसोबाट धेरै बच्नुपर्ने समय देखिएको छ। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि अलि बढी ज्यादा होस पुर्याउनुहोला। आरोप प्रत्यारोपहरू नआउला भन्न सकिन्न। आजको दिनमा प्रेमी प्रेमिकाले वाणीमा कन्ट्रोल गर्नुपर्ने समय देखिन्छ। कम्ती बोल्ने, अरूको ज्यादा कुरा सुन्ने। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहबाट यो गोचरको फल प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्न सक्ने समय चाहिँ हो आजको दिन। यसो हेर्दाखेरि चिताएका काममा पनि बेलैमा योजना बनाएर चाहिँ तपाईहरू अघि बढ्नुहुन्छ, चिताएको कामलाई प्रारम्भ गर्नुहुन्छ भने फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज धेरै आफूले अरूको चियो चर्चो गर्नु हुँदैन, आफ्नै कामधन्दामा ध्यान केन्द्रित गर्नु राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा रोजगारका क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने व्यस्त रहनुपर्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट विशेष लाभ मिल्छ, त्यसका लागि विशेष महत्त्वको दिन तपाईहरूका लागि रहनेछ। आज पराक्रमी बन्न सक्नुहुनेछ। उत्साहपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आज प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय हो। प्रतिस्पर्धीहरू परास्त हुने समय तपाईहरूका लागि देखिन्छ। आम्दानी बढाउन सक्ने समय हो भने विभिन्न स्रोत साधनहरू प्राप्त गर्न सक्ने समय हो। कृषि क्षेत्र र घर परिवारमा देखिएका केही चुनौतीहरू, केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। विभिन्न चुनौतीहरूको निवारण गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। दाजुभाइ र बन्धुबान्धव आदिका काममा आफूले सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले विशेष सामाजिक काममा अगाडि बढ्दा राम्रो लाभ लिन सक्नुहुनेछ। नेतृत्वदायी भूमिका तपाईहरूले वहन गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज पछिसम्म लाभ हुने कुनै पनि काममा अघि बढ्न सक्ने समय देखिएको छ। भौतिक साधन जुट्नाले तपाईहरूले दिगो फाइदा प्रारम्भ गर्न सक्नुहुन्छ अथवा दिगो फाइदा लिन सक्नुहुन्छ अथवा दिगो फाइदा हुने ठाउँमा कुनै पनि योजनाहरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूका प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने समय देखिएको हो भने आज तपाईहरूप्रति रिस राग गर्ने व्यक्तिहरूसँग तपाईहरूले अलिकति टाढै रहेको चाहिँ राम्रो हुनेछ। आज हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको हो। आफूले चाहिँ व्यापारी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा ग्राहक वर्ग आदिलाई चाहिँ सन्तुष्ट बनाउने प्रयत्न गर्नुपर्छ। आज झर्को फर्को आदि आफूले गर्नु हुँदैन भन्ने समय देखिन्छ। तपाईहरू प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। प्रेमी प्रेमिकाले आज सबैलाई चाहिँ केही न केही समेट्न सक्नुहुनेछ। आज तपाईहरूबाट रिसाएका व्यक्तिहरूलाई चाहिँ आफूतिर लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ अलि धार्मिक बन्नुपर्ने समय पनि हो। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा यात्राका लागि पनि सोच्नुहुन्छ कि भन्ने समय हो। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिनुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता उमादेवी, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाको ग्रह गोचरबाट प्राप्ति भइरहेको अवस्था छ। आज आत्मविश्वासको वृद्धि तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको हो। अलि बढी ज्यादा कन्ट्रोल गरेर तपाईहरूले चाहिँ कुनै पनि काम गर्ने प्रयत्न गर्नुहोला। त्यसो भयो भने राम्रो फाइदाको योग तपाईहरूका लागि देखिएको छ। विगतको श्रमबाट प्रशस्त लाभ मिल्छ भन्ने समय देखिन्छ। आज रोकिएका कामहरू सम्पादन हुने समय पनि देखिएको छ। पहिलेदेखि केही समस्यामा पर्नुभएको थियो, साह्रो गाह्रो अप्ठ्यारोमा पर्नुभएको थियो भने केही व्यक्तिहरूले तपाईहरूलाई आश्वासन दिन्छन्, सम्झाउँछन् अनि तपाईहरूलाई केही न केही सल्लाह सुझाव दिँदाखेरि त्यो सल्लाह र सुझावलाई मानेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। आफ्नै ढिप्पीपनालाई तपाईहरूले त्याग गर्नुपर्छ भन्ने समय देखिएको छ। विशेष सभा समारोह आदिमा अथवा कतै आफूले चाहिँ सामूहिक हिसाबमा काम गर्नुपर्ने अवस्था अथवा सभा समारोह आदिमा आफूले भाग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। विचारले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरूप्रति धेरै व्यक्तिहरूको ध्यान केन्द्रित हुन्छ आज भन्ने समय देखिन्छ। तपाईहरूका प्रशंसकहरू बढ्छन्। लगनशीलता देखाएमा राम्रो उपलब्धि पनि तपाईहरूलाई मिल्छ भन्ने समय देखिन्छ। काम र पठन पाठन आदिका क्षेत्रमा तपाईहरूको रुचि जागृत हुने समय देखिएको छ। सामुदायिक भावनाको विकास तपाईहरूमा हुन्छ। सबैको हित गर्ने सोच तपाईहरूमा आउँछ भन्ने समय देखिएको छ। आज सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान पुर्याउनु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। र आज तपाईहरूले शुभचिन्तकहरूको भावनालाई वास्ता गर्नुपर्छ। यदि व्यवस्था गर्नुभयो भने चाहिँ कतै दुःख पाउन सक्ने सम्भावना पनि रहनेछ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट चाहिँ अलिकति टाढै रहने प्रयत्न तपाईहरूले गर्नुपर्ने हुन्छ। आज तपाईहरूले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि देखाउनु पर्ने समय पनि देखिएको छ। आज अप्ठ्यारो साह्रो गाह्रोमा परेका व्यक्तिहरूलाई केही सहयोग गर्नुपर्ने अवस्था तपाईहरूका लागि आउन सक्छ भने आज विद्यार्थीवर्ग आदिले पनि केही न केही लाभ लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ केही नयाँ ज्ञान लिन सक्नुहुनेछ। दोस्रो व्यक्तिहरूलाई तपाईहरूले पनि प्रभावित बनाउन सक्नुहुन्छ। आफ्ना नजिकका मित्रहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय विद्यार्थीवर्ग आदिका लागि देखिएको छ। ध्वासे रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ आफ्नो शरीरको पनि ख्याल चाहिँ गर्नुपर्ने हुन्छ भने तपाईहरूले अलिकतै यात्राका लागि चाहिँ सोच्नुहुन्छ कि भन्ने समय तपाईहरूको पनि देखिएको छ र तपाईहरू अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्षम बन्नुहुनेछ। प्रेमी प्रेमिकालाई पनि खासै खराब समय चाहिँ होइन, तर थोरै बाणीमा चाहिँ कन्ट्रोल गर्नै पर्छ। शुभ अङ्क तपाईहरूको 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा तपाईहरूको चाहिँ रहनेछ दक्षिण, सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% नै रहनेछ।
पाइसेस, मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिन्छ। हुन त आज सुन्दर पहिरनमा ठाँटिने मन तपाईहरूमा आउन सक्छ। लगनशीलताले व्यक्तित्वमा निखारता ल्याउन सक्ने समय देखिन्छ। आके ताकेको काममा सफलता मिल्छ भन्ने समय देखिएको छ। सफलताले झन उत्साह तपाईहरूमा बढाउँछ भन्ने समय देखिन्छ। रचनात्मक काम सुरु गर्ने समय तपाईहरूका लागि देखिन्छ। राम रमाइलो आदिमा ध्यान केन्द्रित गरिरहँदाखेरि अलि होस नै पुर्याउनुपर्छ। खर्च वर्च आदिमा कतै वृद्धि पो होला कि, यसमा चाहिँ विचार पुर्याउनुहोला। आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग चाहिँ रमाइलो जमघट गर्न सक्नुहुनेछ अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्छ भन्ने समय हो भने स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्ने समय देखिन्छ। विगतको सफलताले पनि थप काम गर्न हौसला तपाईहरूमा मिल्नेछ। अलिकति उत्साह बढ्छ, जोस र जाँगर बढ्छ भन्ने समय देखिन्छ। केही नयाँ काम गर्ने तपाईहरूमा सोच आउला, नयाँ कामको प्रस्ताव पनि आउन सक्छ भन्ने समय देखिन्छ। तपाईहरूलाई अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्त भेटिन्छन् भन्ने समय देखिन्छ। तपाईहरूले चाहिँ धन आर्जन गर्ने समय देखिएको छ। पारिवारिक भेटघाटको समय पनि तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले चाहिँ अलिकति कहीँ न कहीँ घर परिवारका सदस्यहरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। आफूले भनेका कुराहरू अरूले पनि मान्छन्, आज हमा ह मिलाउँछन् भन्ने समय तपाईहरूका लागि देखिन्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज तपाईहरूको विद्या बुद्धिमा विकास हुन्छ। तपाईहरूले लगनशील बन्न सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लागिरहने व्यक्तिहरूले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। पहेँलो रङको अधिक प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ आजको दिनमा। अनि तपाईहरुलाई राम्रोको साथसाथै विशेष आर्थिक लाभ पनि हुन सक्ने सम्भावना देखिन्छ। तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्नुपर्ने समय चाहिँ देखिन्छ। हुन त पहिलेदेखि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग तपाईहरू हुनुहुन्छ भने अलिकति कृषिजन्य उत्पादित केही वस्तुहरूको बन्द व्यापारबाट लाभ मिल्छ है भन्ने समय चाहिँ देखिएको हो। अनि तपाईहरूले आज बाणीमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिनुहुन्छ भन्ने समय पनि देखिएको छ। आज जीवनशैलीलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। महत्वाकांक्षी कार्यहरू प्रारम्भ गर्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्छ, ध्यान केन्द्रित हुन्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले पनि खासै आत्तिनुपर्ने समय चाहिँ होइन। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि फलदायी समय तपाईहरूका लागि देखिन्छ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र तपाईहरूका लागि निकै राम्रो देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।